हेलो, नमस्ते एन्ड गुड मर्निङ सबैजनालाई। आज मेरो अर्को नयाँ भ्लगमा आज मैले चाहिँ विकली है, म एभ्री विक चाहिँ मैले चाहिँ खुट्टा टाउको चाहिँ चट्ट खाने गरेको छु होइन। आज चाहिँ सन्डे, सरी सटरडे, शनिबारको दिनमा विशेष गरी मेरो चाहिँ फेभरेट भनेको चाहिँ मेरो फेभरेट चिकनको खुट्टा टाउको है। यसले चाहिँ चट्ट शरीरलाई तागत पनि दिन्छ होइन। यसलाई टाइम टाइममा चाहिँ खानुपर्छ कि, त्यही भएर मैले चाहिँ हप्तामा चाहिँ एकचोटि खाने गरेको छु। सो गाइस होइन, मैले टक्क बनाएर राखेको छु, यो सबै सफा गरेर राखेको होइन। अब चट्ट यहाँ पानी बोइल गरेको छु, पानी बोइल हुन लगाइरहेको छु होइन। यसमा चट्ट बोइल गरेर अनि भरे टक्क चाहिँ भुटेर मजाले हल्का बेसार अनि नुन अलिकति एड गर्नुपर्छ। ओके, यी आफ्नो चाहिँ किचनको हालत यस्तो छ है गाजर, यो आमामा हेर यहाँ चाहिँ अब आलु, प्याज, लसुन है। यी आफ्नो चाहिँ रेस्ट गर्ने ठाउँ है, त्यहाँ खाना खाएर रेस्ट गर्ने ठाउँ यो चाहिँ। ओके, सो गाइज अब म कुकिङ गर्छु है, झट्ट लाएर भरे चाहिँ देखाउने छु। पानी बोइल भइसकेको छ होइन। अब यसलाई हल्का लगाएर चाहिँ सट्ट यसमा हालिदिनु पर्छ है। ल, केही समयपछि यसले ढ्याक्क बोइल भएपछि चट्ट बोइल गर्नुपर्छ। दामी हुन्छ त हौ, दामी गाइजहरू होइन। ट्राई गर्नुभएको छैन भने ट्राई गर्नु। This is very good for health. So गाइजहरू, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please like, subscribe and comment गरिदिनु होला। ल गाइजहरू, करिब पनि यो खुट्टा टाउको चाहिँ बोइल भइसक्यो होइन। अब चाहिँ यसलाई होइन ग्यास अफ गरिदिनुपर्छ। ग्यास अफ गरेर टक्क चाहिँ यसलाई साइडमा होइन राखेर अब यसलाई चाहिँ स्ट्रेनर गर्नुपर्छ। ओके गाइज, स्ट्रेनर पनि गरिसकेँ होइन। यसलाई टक्क चाहिँ हल्का वास गरेर राखेको छु। अब चाहिँ करीको लागि होइन तयारी गर्छु म। ओके गाइज, अब म स्टार्ट गर्छु कुकिङ गर्नलाई। सर्वप्रथम त ग्यास चलाउनु पऱ्यो। ओके, अब तेल हाल्ने मजाले चाहिँ 4 चम्चा जति तेल हाल्नुपर्छ मजाले। गार्लिक पेस्ट, गार्लिक जिन्जर यसलाई यस पछाडि प्याज चट्ट हाल्नुपर्छ। प्याज हल्का बेसार, थोरै नुन यो हाल्यो भने अलिक छिटो चाहिँ प्याज पक्छ। वाउ, ल गोल्डन कलर हुन लाग्यो है, चट्ट लाएर। अब चाहिँ चट्ट चाहिँ ओके गाइस, प्याज चाहिँ पाक्यो। अब चाहिँ गोलभेडा स्याट्ट गोलभेडा लगाइदिउँ। This is like a Indian style, मजाले चाहिँ ग्रेभी बनाउने, मसला बनाउने अहिले मसला है। ग्रिन चिल्ली ल्याउने बिर्सिएछ यार, बर्बाद। के गाइस, अब गाइस अब मैले नुन लगाएँ, 2 स्पुन नुन है, 1 table spoon chilli, 1.5। So बेसार, धनियाँ पाउडर, जिरा पाउडर, यो चिकन पाउडर, मसलाले एकदम मजाले भुट्नुपर्छ है, दामी टेस्ट हुन्छ यो मसलाले यसरी भुट्यो भने। थोरै पानी, दामी देखेको छ ल। आमामामामा, यो हो नि त हौ गाइसहरू ल बनाउने तरिका। एकछिन मजाले 5 मिनट जति मसलाले पकाउनु पर्छ। वाउ, लगभग चाहिँ यो ग्रेभी रेडी भइसक्यो है, दामी छ ल। ल मजाले भचक्क बनिँदैछ होइन। ग्यासलाई स्लो बनाउने, सुपर। अब चाहिँ आयो बोइल गरेर राखेको है, कि बोइल गरेर राखेको खुट्टा टाउकोलाई यसमा चट्ट हालिदिने ल। यसलाई मजाले चलाउने ल।
करिब 10 मिनट जति पकाउनुपर्छ, भुट्नुपर्छ यसलाई मजाले है। तब 10 मिनट जति पकायो भने यसको चाहिँ मसलाहरू चाहिँ यो खुट्टा टाउकोमा चाहिँ यो मासुमा चाहिँ चट्ट पर्न जान्छ होइन। यो भन्छ पारा, वाउ, बब्बाल छ बब्बाल। वाह, गुड स्मेल। यस्तो खुट्टा टाउको चाहिँ धेरै जस्तो चाइनिजहरूले रुचाउँछन् होइन, मनपर्छ, उनीहरूले प्रायः खाइरहेको हुन्छ। म पनि पहिला मलेसियातिर बसेरै त्यही ह्याबिट बसिरहेको छु मैले चाइनिजहरूसँग होइन काम गरेको। अझै तिनीहरूले त यो धेरै जस्तो सोया सस, फिस ससहरू होइन, स्टिफेरी फिस सस अनि यो एसपी ससहरू युज गर्छ होइन, म्यागी ससहरू अनि अजिनोमोटोहरू युज गर्छ। मैले यस्तो केही गरेको छैन, अर्ग्यानिक तरिकाले चाहिँ हामी मसलाहरू मात्रै युज गरेको छु त। ल करिब चाहिँ अब भयो पनि है, किनभने यो अलरेडी बोइल गरेको हो मैले, धेरै पकाउनु पर्दैन। अनि मसला पनि मसलाले पाक्ने गरी बनाएपछि यो अलमोस्ट रेडी हुन्छ है। लगाइदियो है, क्या कलर छ नि ल हेरेर होइन, दामी। ओके गाइस, यो चाहिँ रेडी भयो अलमोस्ट होइन, रेडी भइसक्यो, पाकिसक्यो। यसलाई अब झट्ट चाहिँ म खानेछु है। See you next another new vlog होइन, नेक्स्ट विक, नेक्स्ट स्याटरडेमा नै म यसको दुई तरिका चाहिँ आज मैले भुटियो होइन, यसलाई चाहिँ मसला बनाएर भुटेर खायो भने नेक्स्ट विक चाहिँ मलाई यसलाई चट्ट फ्राई बनाएर चाहिँ खाएको चाहिँ भ्लग चाहिँ देखाउनेछु। So bye bye.